अहिले विशेष गरी तपाईँले वर्सिप म्युजिकमा सबैभन्दा मिसिङ कुरा के देख्नुहुन्छ?
वर्सिप म्युजिकमा अब जेन्युनली भन्नुपर्दा त मैले त्यो तरिकाले अहिलेसम्म सोचेको छुइनँ।
सोच्नु भएको छ?
हेर्नुहोस् है, अब जेन्युनली भन्दा मैले वर्सिपमा के कमजोरी छ, वर्सिपमा मान्छेले के गर्छ भन्ने खालको त्यो टिप्पणी गर्नुलाई अहिलेसम्म मैले गरिहालेको छुइनँ। किनकि म किन त्यो गर्छु भने मैले अहिलेसम्म कुनै व्यक्तिले वर्सिप अगुवाई गर्दै गर्दा त्यो व्यक्तिले के गल्ती गर्यो भन्दा पनि उसले कहाँ चाहिँ हामीलाई कसरी परमेश्वर कहाँ दोहोऱ्यायो भन्ने कुरालाई धेरै महत्त्वपूर्ण लिन्छु क्या म।
हजुर।
किनकि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले जस्तै अलिकति जस टाइपले अब तपाईँले वर्सिप लिड गर्दा तपाईँको कहाँ चाहिँ अलिक कमी कमजोरी भयो नि, त्यसलाई मैले उहाँ भाइले चाहिँ यसो नगरे हुन्थ्यो नि भन्नेपट्टि म गइहाल्छु क्या प्रायः। तर अब आराधना कहाँ, आराधनाको कमी कमजोरी कहाँ छ भनेर हामीले टिप्पणी गर्नु खोज्दा हामी आफै फेरि जिप्टाइ पठाइन्छ कहिलेकाहीँ।
हजुर।
किनकि हामीमा पनि त्यो कमी कमजोरीहरू हुन्छ।
हजुर।
किनकि अब कोही मान्छे रिचली म्युजिसियनली छ भने कोही मान्छे रिचली अब एनोइन्टिङमा फ्लो छ। त्यही भएर मैले दिएको उत्तर कुनै न कुनै पर्सपेक्टिभमा कसैलाई चित्त बुझ्नु सक्छ, कसैलाई चित्त नबुझ्नु सक्छ क्या।
एज अ वर्सिप लिडर विशेष गरी स्टेजमा जानुभन्दा अगाडि हामीले के गर्नुपर्छ?
यो चाहिँ अब डेली प्र्याक्टिस गर्ने कुरो नै हो। किनकि एज अब वर्सिप लिडिङ अब मैले अलिकति अनुभव मेरो, म यङै भए पनि तर अलिकति अनुभव गर्दा मैले धेरैवटा कन्फरेन्सहरूमा आराधना अगुवाई गर्ने मैले अवसरहरू पाएको छु। जस्तै कि म तपाईँलाई एउटा मेरो लाइफमा भएको कुरा म सेयर गर्छु है। Back to 2015 BNC youth summit. मलाई याद छ जब हामीले अब त्यो समयमा नि यो जेन्युनली भएको कुरा म तपाईँलाई सेयर गर्दैछु। हामीले प्र्याक्टिस गऱ्यौँ, प्र्याक्टिसमा के नमिलेको जस्तो भयो। त्यही फ्रेन्च चर्चमा गएर प्र्याक्टिस गरेँ कि भोलि कन्फरेन्स छ होइन, पहिलादेखि प्रार्थना गर्दैछौँ, प्र्याक्टिस गऱ्यौँ प्रायः। अब तपाईँलाई त थाहा छ नि, अब हाम्रो कम्युनिटीहरू त भर्खर मात्रै यो एयर मोनिटरहरूमा होइन यस्तो कुराहरूमा अब भर्खर मात्रै बानी हुँदै आएको नि त।
एयर मोनिटर।
पहिला त हामीलाई त डङ डङ जहाँ बज्छ त्यहीँ मनपर्ने क्या।
हामीलाई त मोनिटरै चाहिन्छ नि, स्टेज मोनिटर।
मोनिटर राखिदिएपछि पुरा आवाज आउनुपर्छ क्या, ड्रम पनि डुम डुम बस्नु पऱ्यो, आफ्नो साउन्ड त चर्को बस्नु पऱ्यो क्या।
आवाज आउनुपर्छ। आफ्नो साउन्ड त झन् साह्रो चर्को बज्नुपर्छ।
अमेरिकनहरूको त्यस्तो छैन, उनीहरूको त कन्ट्रोलमा छ।
छैन।
अनि त्यो दिनको प्र्याक्टिस गर्दा ला हो के भयो, अब भोलि छ कन्फरेन्स, ठुलो कन्फरेन्स, आज यस्तो साउन्ड आइरहेछ के गर्ने। र त्यो दिन मैले बेलुका जेन्युनली भन्दा म र मेरो श्रीमती हामी कोठामा झ्याप्प बस्यौँ, घोडा टेक्यौँ अनि भन्यो, प्रभु भोलि धेरै मानिसहरू आउँदैछ, धेरै ठाउँहरूबाट आउँदैछ,